छ। ए ए ए टोली आयो, ए रे बुढा अरे ससाको। खनाल भ्लग्स गाइज है, खनाल भ्लगले चाहिँ अब भ्लग स्टार्ट गरिसक्यो। धेरै भइसक्यो मैले भ्लग नहालेको चाहिँ है। है हजुरहरूले त्यति धेरै सपोर्ट पनि गर्नुभएको जस्तो मलाई लागेन है। सबैलाई सपोर्ट गर्नुहुन्छ, हामीलाई पनि यसो हेरेर सपोर्ट साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। पानी परेछ, बर्खा बेला हिँड्न नि गाह्रो। सर्भिसिङ गरेपछि यो कस्तो ब्रेकै एकदम ल्याङफ्याङ ल्याङफ्याङ जस्तो भइरहेछ है, के गर्ने। स्कुटी राइडर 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 केटो म 1 2 3। ए हाइवेबाट आएको जस्तो छ पुरै रेनकोट स्याङकोटको व्यवस्था है दाजु, बिस्तारै है। अब के गर्नु है, बाइक भएपछि अलिकति अगाडि जानै पऱ्यो होइन। स्कुटर सुस्कुटर भनेर चाहिँ अब त्यस्तै हो होइन, के गर्नु। वर्षै पछि पाउला नि छरछरी, पाएपछि पाल्ने हो के गरी है। वर्षै पछि पाउला नि छरछरी, पाएपछि पाल्ने हो के गरी। बाटो चाहिँ एकदम हरियाली क्या, पुरै आनन्दको छ धादिङको। अर्को भने त्यस्तै हो, धादिङे पारा डराउँछन् सारा। I'm the धादिङे पारा। यस जुम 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 स्कुटर। त्यो त पुरै गाडीको जस्तो यता कोल्टे यता साइलाइट बल्ने, यता कोल्टे यता साइलाइट बल्ने हुन्छ अरे नि त। त्यो त खतरा हो अरे नि त। म नि किन्छु कि भन्ने विचार गरिरहेको थिएँ, फेरि अल्छी लागेर नकिनेको, नत्र किनिसकेँ मैले अस्ति नै। यो छेउको बाटो बिग्रियो यहीँ हो मन्दिर हो हाम्रो। जय श्री मुक्तिनाथ बाबा, रक्षा गर भगवान, कल्याण गर, पृथ्वी लोकको कल्याण गर। हेर त्यहाँ त्यो भत्किराखेको छ त्यहाँको ब्यानर, ऊ नै बोर्डै बनाउने कसैलाई चासो छैन, खाना पैसा धुत्न मात्र हो। के भन्ने र खै, धोका दिनेलाई के भन्नु र खै, तिमी हाँसा भो म बसौँला मासुभात खाइ। ए बाइक किनेको 4997 गुडाइसकेको छ यार, यति साथ दिइसक्यो मलाई यो बाइकले होइन, टक्क लगाएर। यो बाइक चाहिँ टक्क घुम्नुपर्छ भनेर किनेको, खै एकचोटि बुढीलाई लिएर टक्क घुम्न जानुपर्ने मनाङ मुस्ताङ हुस्ताङतिर। यो 220 चाहिँ एकचोटि मुस्ताङ पुगेपछि मात्र बेच्छु भन्ने मेरो एकदम लक्ष्य छ, बेच्नै परे पनि एकचोटि मुस्ताङ नगइकन चाहिँ मैले यो 220 बेच्दैन। टक्क मुस्ताङ गएर दुई चारवटा भिडियो हालेपछि अनि चाहिँ बेच्ने भन्ने मेरो सुर छ। डेन्जरियस टर्निङ आयो धादिङको, डेन्जर खतरनाक हो नि त यो ठाउँ। फेरि बाइक एक्सिडेन्ट भएर चाहिँ त्यहाँ ठोक्यो यार, के फुट्यो भुइँमा। रिसेल भ्यालु केही नभए बाइक यो FZ 250, आलुको भाउ दाम केही छैन। आमा हेर हेर बोके बोके दारी मुनि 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 ल ल ल भन्दै अलि उता लाने चिया समाएर लाने घर। आमा भन्दै रुन पाऊँ। Welcome to mini vlog in the world. मेरो पिर मेरो व्यथा दुनियाँलाई के थाहा। बाइक भने चाहिँ 220 नै हो क्या राम्रो है, आनन्द पुरै कार चढे जस्तो लचक लचक। 220 भनेपछि सक्यो क्या, पल्सर 220 भनेपछि सक्यो, अरूसँग कम्पेयर गर्नै पर्दैन लग्जरियसमा चाहिँ। जस्तो सुकै ल्याऊ क्या, 220 भने 220 हो क्या, 220 भने चाहिँ 220 नै हो। यो कुरा चाहिँ म ठोक्का दिएर भन्छु, 220लाई अरू बाइकसँग कम्पेयर गर्नु मिल्दैन।
सुनि बैगुनी, हे सुनि हे सुनि बैगुनी, तिमीलाई जति माया दिए नि नहुने, किन साह्रै हुन्छौ निष्ठुरी। तिम्रो याद, यहाँ चाहिँ सिसी क्यामेरा हालेको छ। तिम्रो याद आइरहन्छ कलेजी खाइरहन्छ, हे सुनि बिर्सौँ कसरी। चेकिङ सेकिङ छलेर हिँडिन्छु, छलेर हिँडिन्छु, 5 रुपियाँको दुईटा चक्लेट किनिदिन्छु भेरी र कर्णले। मलाई लाग्छ बाइकमा चाहिँ 220सँग कम्पेयर गर्ने अहिलेसम्म बाइक निस्किएको छैन होइन। एकदम कम्फर्टमा भने कम्फर्ट 220 भने चाहिँ बाइकको राजै हो क्या, राजा राजा बाइकको राजा कुन भन्यो भने सबैको दिमागमा चाहिँ 220 नै आउँछ क्या। किनभने लग्जरियस पनि अफ रोड अन रोड जहाँसुकै लैजाऊ क्या, 220लाई कोहीले जित्न सक्दैन क्या। एकदम 220 भने 220 नै हो होइन, विचार गडा गडा हो होइन। 220सँग कम्पेयर गर्न मिल्दैन। ल के हो के हो यो 220 हो। धान सान काटेर होइन 5000 पुग्यो, यास 5000 किलोमिटर। धन्यवाद मेरो बाइक तिमीलाई है, तिमीले 5000 किलोमिटरसम्म मलाई एकदम चाहिँ राम्रोसँग लिएर हिँड्यौ, साथ दियौ, कहीँ बिग्रेनौ, तिमीलाई धेरै धेरै धन्यवाद छ, I love you छ है। किनभने बाइकलाई कसैले पनि धन्यवाद दिँदैन, पुर्याएर आयो लड्यो भने घारोले गरेर लड्यो भन्छ, तर बाइकले राम्रोसँग पुर्याएर आएपछि कसैले भन्दैन। तर तिमीलाई एकदम धन्यवाद छ, तिमीले 5000 किलोमिटरसम्म मलाई सकुशल चढाएको छौ, तिमीलाई धेरैभन्दा धेरै धन्यवाद मेरो bike. I love you 220। ल जा 220, तिमीलाई धेरै धेरै I love you छ, किनभने तिमीले 5000 किलोमिटरसम्म पनि मलाई सकुशल राइड दियौ। Thank you for riding us. Hello गरे बुढाले। यहाँ चाहिँ टक्क ऊ ढुङ्गासुङ्गा हालिसक्यो, मैले भिडियो बनाएर हालिदिएपछि होइन। अलिअलि भिडियो नि पेल्न नि पर्छ क्या, ठेलठाल ढेलठाल गर्नुपर्छ। पुण्य गौतमले भने पेलपाल ठेलठाल ठेलठाल भन्छ नि, त्यस्तो नि गर्नुपर्छ। दिनभरि काम गरेर टक्क होइन घाँसको भारी बोकेर खुइ खुइ गरेर हिँड्नेको नि मजा बेग्लै हुन्छ। के गर्ने हो, आफूले नि घर गएपछि लोधी पुग्छ काम गर्नुपर्छ। हाम्रो जरुङ होटलको साउजी दादा कहाँ बत्तेर हुन् होइन होइन, के हो झिल्के झिलिक्क मिलिक्क बुङचुङ बुङ बुङ। यो बुङचुङ नाम कसरी भयो भन्ने कुरो मलाई अलि यसो जानकारी आइरह होइन। यहाँ चाहिँ पहिला यो बाटो पिच नहुँदा एकदम बुङ बुङ धुलो उड्थ्यो अरे होइन। अनि त्यो धुलो उडेको थियो अनि त्यो गाडीहरू नयाँ गाडी ल्याउँदाखेरि त्यो सगरो चुक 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 गरेर कराउँथ्यो अरे। अनि होइन के नाम राख्ने भन्दा भन्दै अनि बुङचुङ नाम राखेर अरे भन्थ्यो क्या। त्यो बुङ बुङ धुलो उडेर गाडीहरू चुक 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 ब्रेक हान्दा चुक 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 गर्थ्यो, त्यही भएर अनि बुङचुङ राखिदिएर नाम भन्ने कुरो चाहिँ यहाँ यतातिरको मान्छेहरूले भनिरहेको थियो होइन। यस्तो कुरोहरू चाहिँ मलाई फेरि ठ्याक ठ्याक थाहा हुन्छ क्या, के भन्ने हो, म त खतरै हो नि त। नानीले चाहिँ मलाई लोहोर ल्याएर चुट लाग्यो क्या हो। अँ दिनी यसो हो। हाम्रो टिफर दाजु छ होइन, एक मैले हर्न बजाउँदाखेरि यो दाजुले हर्न सर्न बजाउँछ कि के गर्छ यसो विचार पनि गर्नु। थुक्न भएन नि बाजे, पछाडि बाइक आइरह थु गरिदिने। हेर टर्निङमा अब के भन्ने दादा राइडर टर्निङमा त नगए भए नि हुन्थ्यो है। हो यस्तरी चु चु गर्ने भए भएर बुङचुङ भयो क्या, धुलो बुङ बुङ उड्ने अनि यसरी चाहिँ नि ब्रेक हान्दाखेरि चु चु गर्ने भएर यो ठाउँको नाम बुङचुङ भयो क्या। बुझ्नु पऱ्यो नि कुराकानी, यो ड्राइभरलाई सोधे नि थाहा हुन्छ नि यस्तो कुराहरू।
यो एनएस चाहिँ कामै छैन, यो वाला मैले पनि किनेँ, बनाएर त दिएँ मैले, बेचिदिने मान्छेलाई घाटा त लगाइदिनँ, दामी बनाएर दिएँ हो है। ए बोलेरो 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 कति लोड लेखाइदियो यार, लचक्क छ है दाजु। जाम कि मनी है, के हो त? साइड लाइट कता हो यसको? साइड लाइटै छैन कि हो? साइड लाइटै दिँदैन बे। खासै दाइले साइड लाइट दिएन मलाई त, बाइकलाई पेले कालीदह यो ठाउँको नाम पनि म फेरि ठ्याक्कै भनिदिन्छु किन कसरी कालीदह भन्ने नाम भयो भने। अब यो बनाएर भन्ने कुरो भयो भए त म बनाएर भनिदिन्थेँ होइन, अब ठ्याक्कै मलाई दिमागमा आइहाल्छ क्या मलाई एकचोटि भनेको कुरो चाहिँ। एकचोटि चाहिँ पहिला पहिला के हुन्थ्यो अरे भने होइन, पुरै कालो मसानाहरू हिँड्थ्यो अरे क्या। अनि यहाँ तल चाहिँ खोला छ, खोलामा चाहिँ ठुल्ठुला रुवाहरू हुन्थ्यो अरे। अनि त्यो चाहिँ नि त्यस्तै त्यस्तै भएर भयो अरे, हावा के बोल्नु है थाहै छैन। ए अर्को दाइले भने यो कालीदह, यो ठाउँको नाम कालीदह चाहिँ कसरी भयो भन्ने कुरो मलाई ठ्याक्कै थाहा भयो। यहाँ पहिला पहिला चाहिँ यस्तो चाहिँ खतरा ठाउँ अरे कि, एकदम राम्रो ठाउँ अरे होइन। अनि एकचोटि चाहिँ मान्छे बाटामा भेट भएको थियो अरे, अनि एउटालाई काली भनेर त्यसपछि त्यसलाई चाहिँ ड्यामका ड्याम पिटेर त्यसरी ड्याङ्की ड्याङ पिटे भएर कालीदह नाम भयो अरे भन्ने क्या। एक्लै राइड बोल्दै राइड हान्नु नि मजा हुन्छ क्या, मस्ती हुन्छ मस्ती। झुम मेरो फोहोर फालेको कालीदह मान्छे आएर के गर्नु यस्तो हुन्छ क्या। उहाँ बजारबाट ल्याएर ठ्याक्कै फोहोर व्यवस्थापन भने चाहिँ यस्तो हुन्छ क्या। सिक्न पर्ने चाहिँ यहाँको मान्छेलेको व्यवहारले हो क्या, अन्तको मान्छेले के भन्ने भनेर भएर यहाँ। धादिङे सम्धि के छ खबर? 2022मा बनाएको चाहिँ किरेट रहेछ गाडीभित्र यार। बिस्तारै है दाजु है, टर्निङ छ है, म पनि बिस्तारै जान्छु ल। ए तिमीलाई हुने म छँदैछु नि, छोडी कतै नजाऊ है बैगुनी बाटो काटी चपरियालीमा, धेरै ल्याङल्याङ नगर ए कान्छा परौला नि यही ज्यानको बालीमा। हाम्रो भेना पुरा बत्ते खान। ए सानो माया के विधि राम्री, घरमा बुढी नभए जाऊ भन्थे, बाटो काटे छपरियालीमा। असार लागेछ, कुन बेला पानी पर्छ भने थाहा हुन्न, तर घर जाँदाखेरि अलि हतार अलि सटसटै जानुपर्छ हौ, छिटो हानिसकेको जस्तो छ यार पानीले नि। के हो यहाँ कहाँबाट ढुङ्गा झऱ्यो यार बाटो बाटो यार। यो काम चाहिँ मलाई अलिक ठिक लाग्दैन हाम्रो ड्राइभर दाइहरूको होइन। गाडी साडी बिग्रिन्छ बाटोमा हो होइन, ओटसोट लाउनु पर्छ, लोड गाडी हुन्छ, ओटसोट लगाएपछि त अनि यसो गाडी बनेपछि चाहिँ त्यो रोडको ओटोहरू चाहिँ झिक्दिनु पर्छ क्या। अब बाइकहरू हुन्छ, जुन पनि गाडीहरू अलि चाहिँ झोकिन सक्छ रोडको बिचमा ढुङ्गा भएपछि। अब हर्र आला त कोही बेला रोक्दै रोक्दै नि नरोकिने अवस्था नि त आउँछ नि होइन। त्यस्तो अवस्थामा चाहिँ अलिकति झ्याउ हुन्छ है। अब हामी चाहिँ यहाँबाट सिद्धलेक गाउँपालिकालाई चाहिँ बाई बाई गरिरहेछौँ भने हामी नीलकण्ठ नगरपालिकालाई welcome गर्दैछौँ है। यो बिचको खाली जग्गा चाहिँ कसैको नै होइन, कुन दिनमा यहाँ आएर घर बनाइन्छ बिच ठाउँमा कसैको नभए भनेर अनि झकझल्छ। हे हे दिमाग वाह, यस्तो यस्तो जग्गा कट्ठामा होला, सबै ठाउँमा आफै कब्जा गऱ्यो भने त यहाँ चाहिँ पुरै चाहिँ काइसा भइहालिन्छ नि मान्छे होइन र भने। वाह मोडिफाई पुरै मोडिफाई हानेर होइन ट्याटर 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 बनाएर हिँडे 200। रामकोटको बाटो जानु हुन्थ्यो यार पहिलाको, त्यता त भैँसी बोक्ने टडकले के के टडक हिँडाइदिएर बाटो खत्तम बनाइदिइहाल्यो, जानै नसक्ने बनाइदिइहाल्यो, खत्तम बनाइदियो, खत्तम जुलाका। हामी चाहिँ चेडुको टर्निङतिर छौँ होइन। यो टर्निङ चाहिँ अलिक खतरनाक टर्निङ छ, तातन साह्रो टर्निङ, सिधै लगायो भने बाटो बनिन्थ्यो। यतातिर कसैको जग्गा पर्नु न केही न केही भिरतिर यो बाटो टर्निङ बनाएर नचाहिए बजेट खर्च गरेर।
दामी मजा भइरह राइड हान्न चाहिँ होइन। पुरै बाइक फेरि त्यस्तै तोप गोली हो है। यहाँ वाल उठाउन लाएर छ, ल ठिक छ। यहाँबाट मम्मी तलतिर जान्छ भनेर होला, राम्रो काम, गुड वर्क। यहाँ नि बाटो टुङ्गिएर रहेछ। अहिले चाहिँ मैले बनाउनुभन्दा पहिल्यै चाहिँ भिडियो बनाइसकेको, के अरे वाल हालिसकेको छ है ल। Yes yes, good work, nice. Dhading बेसी 5 किलोमिटर छ अझै यहाँबाट। के गर्नु र होइन, मायालु पिरतीको डोलीमा, पिरतीको डोलीमा मेरो माया खोलीमा, झुम तर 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 झुम तर तर झुम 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 तर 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 र र झुम तर तर। चाहियो भने लैजाऊ ल लैजाऊ। टिप्फर टिटिट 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 फर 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 फर। गाडीहरूको राजा चाहिँ टिप्फरै हो क्या। टिप्फरलाई राजा किन भने भन्दाखेरि चाहिँ टिटिट टिटिट गरे हरन टिटिट बजाउँदै झन्डा फरर झन्डा फरफराउने भने भएर चाहिँ टिप्फर भने हो ल। हो कि नि दाजुहरू? मेन्टेन यो टिप्फर ड्राइभर दाजुहरू ल। ए साउन्डमा यसो भिडियो सिडियो हालिदिउँ त। बाइकहरूको राजा 220, गाडीहरूको राजा टिप्फर। आफूलाई झटार हाने हेर। ए आप चोर चोर आप। मलाई चाहिँ के लाग्छ भने गाडीहरूको राजा त टिप्फरै हो जस्तो लाग्छ। टिप्फर चाहिँ किन टिप्फर चाहिँ राजा हो जस्तो लाग्छ भने टिप्फर चाहिँ टिटिट गरे झन्डाहरू, नेपालको झन्डाहरू के के झन्डा हाले हुन्छ नि त, टिटिट गरे झन्डाहरू फरर घुमाउने भएर चाहिँ, हल्लाउने भएर चाहिँ टिप्फर भनेर नाम पनि भयो। तर गाडी पनि त्यस्तै राम्रो, दादा खतरा टिप्फर भनेर चाहिँ टिप्फरै हो क्या, दादा लाग्छ मलाई। एउटा सर्ट भ्लग हाल्नु पऱ्यो होइन। बाइकको राजा 220 जस्तै गाडीहरूको राजा चाहिँ टिप्फर हो। टिप्फर टिटिट गरेर झन्डा फरर फरफराउँदै हिँड्ने भएर टिप्फर भएको खतरा हो टिप्फर चाहिँ होइन। बब्बाल हो क्या, बब्बाल टिप्फर, यस खतरनाक दामी टिप्फर। Take 1 2। यसलाई मैले हालिदिउँ क्या भ्लगमा। आयो ओ बुढाहरू आयो। ओ ल के छ? ए ए ए टोली आयो। ए रे बुढाहरू ससाको। ल ल खनाल भ्लग हेर ल, बेलुका आउँछ। खनाल खनाल अँ खनाल भ्लग भ्लग ल KHNL VLOGS ल हो बाई बाई। यस्तो बुढाहरू भेट हुन्छ बाटोमा, मजा हुन्छ। यस बुढाहरूलाई दिनु पर्यो नि हल्का कन्टेन्ट भाइ, कन्टेन्ट मिल गया मजा। अरू कहिले नहेर्दैन, मेरो भाइहरूले हेर्दै पनि सक्यो क्या होइन, सक्यो। सुनिल खनाल टिकटक मजा लाग्ने यस्तो भन्दै आउँदाखेरि त वाह क्या फिल त डेन्जर हुन्छ होइन। ओ मेरो भाइ टोलीहरू आयो, ल देऊ केटो देऊ। तिम्रो माया मुटुको कुनामा आइदेऊ माया बसिदेऊ। हाम्रो चाहिँ ससाहरूको भाइ, ससाको भाइहरूलाई पनि बिग सट आउट छ, किनभने एकदम मजा लाग्यो मलाई भेटेर, खुसी भयो केटाहरू। ओ लो है ल है ल है, खनाल भ्लगलाई यसो सपोर्ट गर्नु पर्यो ल। खनाल भ्लग क्या च्यानल भिएलओजेस ल है ल, ठ्याक्क दिनु पऱ्यो नि त भाइहरू, सबले हेरिदिनु पऱ्यो। ठ्याक्क आइरहेको हुन्छ, म यतातिर त हिँडिरहेको हुन्छु नि होइन। खनाल भ्लग सपोर्ट गाइज या। अन्डा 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 अन्डा, पुलिसको डन्डा, तिन तले भिर खानुपर्छ खिर, तिन तले भिर ए खानुपर्छ खिर। ओ ए धादिङ बेसी बजार आइपुग्नु लागेको, यहाँ चाहिँ नयाँ पेट्रोल पम्प खोल्दैछ, Mission petroleum auto energy. Petroleum नहालेको इनर्जी आउँछ क्या हो, अटो इनर्जी भने के हो यो? What is this? Om नमः शिवाय। टक्रक्क लाएर यहाँ आइपुगेपछि चाहिँ मलाई के हो हुन्छ, यहाँ लड्याएको याद आउँछ होइन। यो टर्निङमा चाहिँ जिँदै नबोली भए कुरी नराम्रोसँग पछारिरहेको छु म यो टर्निङमा उताबाट आउँदा पहिल्यै यहाँभन्दा 8-9 वर्ष अगाडि सर्लक्कै पुरै कर्नलिङ हाने भिडियो हेरेर त्यही अनुसारको दिने भएको, सुताउने भएको, सुते सुते भयो भने त्यही बेलामा क्या सर्लक्कै साइली। माटो काटेछ फरियालीमा हिलो हिलो पिचको राजा हिलोको बजाइदिन्छ बाजा, 220 नै हो हजुर नेपालको राजा। यतै हो यार, यता पनि बत्ती आएन के हो, चक्लेट लानु पऱ्यो के हो, सिस्टमै त्यही हो मेरो त यहाँ विदेशी चक्लेट। अह मलाई कतिवटा भनी होइन 10 रुपियाँ चक्लेट कति धेरै लान डिस्काउन्ट नि हुन्छ अहिले 3 किलो लगाएपछि त 20 25 रुपियाँ भन्दा खानु भाइ तिनवटा आयो। धन्यवाद।
कसको
है को जान्ला माथितिर, फ्रीमा त्यतिर लाने। ए हजुर मासतिर त मासतिरै जाने हो, कहाँ जाने हो? ए कहाँ टारी बेसी जान्छ, पाल्पाबाट त सात भन्ज्याङ जाने। I am not going Tari Besi. कहाँ जानु टारी बेसी? त्यो दिलले चाहिँ 25 रुपियाँमा तिनटै दियो आज होइन, एकदम धन्यवाद छ दिललाई है। यस्तै यस्तै काम गर्नुभयो भने त म आइरहन्छु नि फेरि होइन, सस्तो पाएपछि त आइहाल्छ नि, महँगो पाएपछि पो बाद पाउँथेँ नि त। कहाँ हो एउटा स्कुटर बत्या जस्तो लागेको थियो अगाडि होइन, ढ्याक्क लाएर यसो जानु पऱ्यो भनेको।
के हो यो सरकारी बाइक पनि रणपुतली कुदाएको छैन के हो यसो गुदी। बा दुई ब, बा दुई ब 68 63, बा दुई ब भने चाहिँ के हो त यो? बा दुई प भने चाहिँ बागमती नदीमा दुईचोटि पल्ट्या भने जस्तो हुन्थ्यो। यो बा दुई ब भने चाहिँ के हो त? बागमती नदीमा दुईचोटि बजार रे भने स्कुटर के हो रनन कुदा छ त बे, के हो बे यो? कुखुरे गाडी, this is a कुखुरे गाडी। वुमेन भन्छ नि फेरि, बा वाइया कुदाउला जाम भने नि कस्तो अप्ठ्यारो पऱ्यो भने। ए जग्गा नापी कार्यक्रम चलिरहेको यहाँ। ए जान पर्यो, कति लेखेर लेखेर गर्छ र उमेश दाजु साउ। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान, लै साँझ र बिहान। ठ्याम्मै बाटो छेक्यो बे। नगरी काम हो किसानको छोरो अरूभन्दा गोरो, पानी पर्यो उताबाट मोरो, बत्ती घर छिटो। उताबाट पानी पो पऱ्यो, धादिङबाट ठुलो पानी पर्यो यार बे। कुद मेरो भाइ, ए बा हो भिजायो लौ तेरो बाउलाई, बिस्तारै आएको त्यो पानीले भिजा नराम्रो गोद्यो। अब ठुलो पानी आयो उताबाट यार मेरो भाइ हिँड, तल म पेट्रोल भरे हालिदिन्छु, कुद कुद, तँलाई मेरो कसम छ भाइ कुद। ए फेरि नयाँ पिच गर्नलाई ग्यारेर कुखुरा हालेर बाटोमा नि कत्रो पानी पऱ्यो उताबाट। ओ कुद मर छिटो यार, पानीले आयो, कुद भाइ, भिजाउलास् मलाई फेरि मरा। अटो पाइलट भनेर अटो बाटो हेरेर हिँडे, बटारिदिने मात्र हो म त, तेरो कानका जडीबुटी बटारिदिन्छु, छिटो हिँड। ए छिटो हिँड भने तेरो यत्रो कान बटार्दा हिँड्दैन तल्लाई बज्या तेरो छिटो कुद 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 छिटो। ओहो खोले बाउलाई ल्याएर पानी आयो यताबाट। या बा हो, लो भ्या लो भ्या तेरो बाउले। बादल पल पऱ्यो भने त यस्तै हो के हो? यी बादल पल परेर पानी पऱ्यो भने यस्तो छ। यहाँमा हो कत्रो पानी आयो डेन्जर होइन त। यहाँ बादल फाटेर पल पऱ्यो भने यो भ्या ल जानु पऱ्यो, ठुलो पानी पऱ्यो। बादल पल पर्यो अब के चाल पर्यो मेरो बादल पल पर्यो। हिँड मेरो भाइ, चटपटे सटपटे गोली मार्दै बुढीलाई केही लगेन आजलाई। अब के गर्ने हो र अब पानी परिसक्यो, हिँड्न पर्यो र न हिँड भाइ हिँड। ए कस्तो चिसो पानी थप्ला पऱ्यो यार। हिँड केटो हिँड, तँलाई के भन्ने त नि मैले अहिले पनि छ भन्छु। ल छिटो हिँड, कुद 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 सन न हिँड्दै भाइ। बिग साउट आउट बडाहरू। हे सानो माया हितैको बोलानी कोही दिनमा चुवाले छोला नि, मेरो माया बुझ्दिने कहिले हो, कोठा भाडा तिर्दिने मैले हो। म के गरेँ नि भाइरलै भएन, यसलाई मुख छोडिदिउँ क्या एकचोटि। स्कुटर के हो यार, तोप छ पानी परेर देखेर बत्ता हो कि के हो, बाइक भन्दा बढी कुदायो। मेरो माया सानोले बुझ्दैनौ, किन होला मेरो गीत सोच्दैनौ। टेन्टुरी मेन्टुरी मेन्टुरी टेन्टुरी। ए धादिङमा पानीले भ्याए, डेन्जर पानी पऱ्यो यार। पानी पछि पछि म अघि अघि, पानी पछि पछि म अघि अघि भइरहेको छ होइन। ए रोक्यो भने पानीले गोद्नुसम्म गोज्छ, लातका लात गोज्छ पानीले। कस्तो दामी देखायो भ्युज तर है, सही देखियो भ्युज त हेर क्या मस्त मोला पानी पऱ्यो, एउटा सना दामी पानी पऱ्यो, दामी पानी पऱ्यो। यसो वेदर देखाउँदै जानु पऱ्यो नि टोलीहरूलाई होइन। धादिङ सुनखानी यस्तै त रहेछ नि माया जाल पनि टङ टङ ठिस। पाल्पा भन्ज्याङ हुँदै नि मुरली हुँदै मुरली राली राली। नयाँ पिच भएको भएर यहाँ चाहिँ यसो ढुङ्गासुङ्गा के भन्ने मैले गरेर मान्छेलाई धेरै दिमागमा गएको क्या यो बाटोसाटो बनाउँदै यस्तो यस्तो गर्ने उस्तो यस्तो गर्ने भनेर कस्तो गनाएको थियो गाडी त, के हो पादो क्या हो मायासले। छ्या। ए ल बिस्तारै है, फोनको परेको नगरौँ है, गाडी चलाउँदाखेरि है दाजु है, है मेरो दाजु दाजु। मुरली भन्ज्याङ आइपुग्नु लाग्यो। मुरली भन्ज्याङको बाटोमै सिकार रहेछ हेर, खुट्टा टेकेर उमेन भन्छ नि, के होइन हो, केटा पो रहेछ बे, पाण्डे बुढा हो त। त्यस्तै त्यस्तै छ डाक्टर पाण्डे हो कि होइन कि है। लर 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 गर्ने खुट्टा त हाम्रो घरतिर त पानी परेको छैन नि, यहाँ दादा घर आइरहेको बेला कहाँ पानी पर्छ त? पानी त पऱ्यो भने हट्दै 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 गइहाल्छ नि, सूर्यले सुकाइदिइहाल्छ नि, कुरो बुन्नु घरतिर कुद्नु। सुनिल दादा आएपछि त पछि पानी परिरह्यो भने यस्तो सट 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 हट्छ नि, सूर्यले हटाइदिइहाल्छ नि यस्तो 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 गरेर, कुरो बुन्नु घरतिर कुद्नु होइन। अब के भन्ने यति त हो नि है। फेरि यहाँ ठसठस गरेर के हो यो स्कुटरमा, के हो यो ताल, साइलेन्ट वालेर के हो तालेर लहर लहर यो what problem no problem. यो चाहिँ के ताल हो फेरि, यो बिच रोडमा के ताल हो यो? अचम्म छ, अचम्म माथि उल्का जे गर्दै नि हुने। ओहो मान्छे मरेकोले बेहोर्ने। अँ फेरि यहाँ फेरि अब के गर्ने, गाउँमा प्रविधि हाम्रो पालामा काठको थियो, अहिले फेरि यस्तो स्टाइल, अब के भन्ने होइन, प्रविधि टेक्नोलोजी अब के गर्ने, कुरोहरू साथै छ र। अब कुकुर पनि अब पिच रोडमा सुत्दिने टेक्नोलोजी, अब के गर्ने, हाम्रो पालामा त भुइँमा सुत्थे, टेक्नोलोजी अब के गर्ने भनेर भएको छैन। अब भो त अब मान्छे मर्दैन है। गर्न खोजे के यो गर्न खोजे चाहिँ के होला, यो पिच बना भएर यसरी यो बिच बाटोमा यस्तो राख्नु त मिल्दैन नि त यार। मान्छे भर्खर लाएर पग्लै मान्छे अब दिउँसो भयो भए त ठिकै छ ल, राति आएर कसले उठाइदिने बाटोमा? के हो यो बाटैभरि यस्तो राखिदिएको त यार, के हो यो? मान्छे मर्दैन यार, लडे यस्तो लडिगयो नि पिचमा त यार, केही न केही हुन्छ, ख्याल ख्याल छ जस्तो छ यार जीवन, एकचोटि बाँच्यो त बाँच्यो त यार, एकचोटि मरेपछि त सक्यो त हौ।
रोड जतिको ठेका त मैले लिए जस्तो हुने भइसकेको। जहाँ पनि बिच बाटो ल ठ्यास्स पारे ल ल ल हेर्दा ल यत्रो आधी बाटो ठाउँ त बिचमा चाहिँ के खान राख्दै हो यो? टाइममा आएर गर्नु छैन, गुटेम गुटेममा आएर गरे। राति इमर्जेन्सी परेर हिँड्ने बेला पऱ्यो भने झुक्यो नि त, अब पग्लाकै मर्छ मान्छे। इमर्जेन्सी परेर हिँड्ने हुन्छ, उसैलाई इमर्जेन्सीमा आएर लानु पऱ्यो भने जे गर्दै नि हुन्छ क्या नेपालमा चाहिँ, जे गरे नि हुन्छ। अनि चाहिँ नि के भन्ने हो र होइन, यो मान्छे को भन्ने कुरो अब चिने छैन मैले त भन्ने के हो। जे गर्दै नि भए जस्तो गर्दै नि भए बाटो त यो के भन्ने हो, यो लाइसेन्स दिया भन्दा चर्को हो केटा। केदार मामा छोरो हो नि त ऊ पनि, मामाले गाउँ हो फेरि त टोलै मेरो त मामा घर हो। के भन्ने, पानी पऱ्यो यार, अब दन्क्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, कुद भाइ रे कुद, ओए पानीले भिजायो, ओए ओए भाइ कुद मोरा पानी आयो मोरा पानी। तँलाई ढोला धोएर टिलिक्क टल्का त मतलबै भएन नि मेरो भाइ, कुद्यौ। पाल्पा टु सानो भन्ज्याङ जाँदैछु म चाहिँ होइन, टक्क लाएर जलमही गाउँपालिका। हरर हो नि त, हरर फेरि तोप साइली हो। यस्तो बाटो बन्ला र जस्तो लाग्थ्यो हामीलाई पहिला, अहिले टुक्ने सनन स्वाद हुन्छ बाइक चलाउन नि। यो बाटोमा मैले भर्खर बाइक किने बेलामा ओ हो कमर कमर आधी बाइक डुब्थ्यो यार, त्यस्तो थियो हिलो। त्यस्तो बाटो पनि चलाएर भिडियो नि छ मसँग, त्यस्तो बाटो चलाएर राइडर यस्तोमा त स्याट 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 स्याटै हो नि, के भन्ने अब। कस्तो कस्तो बाटोमा चलाएर आएको यस्तो बाटो हामीलाई त स्याट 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 हो। ल पहिला पहिला कस्तो कस्तो बाटो चलाएर कस्तो हिलो कहाँ कहाँ के के गरेर हिँड्ने यार, यस्तो स्वाट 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 फट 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 हो। यो चाहिँ हाम्रो चाहिँ कामी लडाइँ परो भन्छ होइन, यहाँ पहिला चाहिँ कहाँ त कामी दाइ लडेर मर्नु भएको थियो अरे हाम्रो दाजु, कहिलेको हो यो जमाना जुगको कुरा। हे ओए बाँदरे मर्दिया ढेडु ढेँडे, हाम्रो गाउँमा ढेँडे भन्ने छ, त्यही ढेँडे हो त्यो। ओ ढेँडे ढेँडे लेडे सार्की सराप नाम त्यसको त्यो। ए म बाउन्ड डन हो, बाउन्ड डन भन्छ नि एउटाले, Gurung don, Shrestha don, Sai don, Chhetri don, सबै डनै डन। मान्छेले यो जात ऊ जात के के भन्छ, मलाई चाहिँ मतलबै लाग्दैन त्यस्तो जात। सबै समान हो नि यार, साथीहरू भयो त मिल्ने खाने टक्क हिँड्ने होइन। गाउँतिर चाहिँ अझै पनि त्यस्तो चलन छ होइन, सहर बजारमा त केही हुँदैन। अनि साथी नै सबै गुरुङ छ, पानीले त भेटेन मलाई त, दिनभरि काम गरेँ मकैको भारी। यस्तो हो क्या किसान भने चाहिँ यस्तो हुन्छ क्या, असली किसान भने चाहिँ यो हो क्या है। बुझौँ न है, दिनभरि काम गरेर कति थकेला हुन्छ, यस्तो कोही घाँस काट्ने कोही के पानी बोक्ने, यस्तो सिस्टम हो नि त, यो हो नि त किसान भने। त्यसै हुन्छ किसान। फोटो खिचेर मात्र गएर त्यो रामचन्द्र पौडेलले अनि चाहिँ नि कृषि मन्त्रीले गएर एउटा फोटो खिचे जस्तो हुन्छ र त्यो रोपिदिए जस्तो हुन्छ र गएर त्यसलाई कति चाहिँ बाली नाली गर्ने, पानी लाउने, ह्यान त्यान गर्ने, गोडमेल गर्ने, त्यसलाई पछि लगाएर काट्ने, भित्र्याउने, त्यसलाई कुट्ने, खाने प्रोसेस धेरै हुन्छ। गएर एउटा गुम्बो चाहिँ एउटा चाहिँ गुम्बो पत्ता हाल्दै भएर चाहिँ खेती हुने भए भएर बोल्दै भएर खेती हुने भए भए त के थियो र? हो कि ल यो कुरो के सत्य हो कि ल भन त। यो चाहिँ हो क्या किसान दिनभरि दुःख गर्नु पऱ्यो, यही एउटा फोटो खिच्न र भिडियो खिच्नलाई ट्याप्प लाएर गएर चाहिँ प्यात्त बनाए जस्तो हुन्छ र। मेन दुःख कस्तो हुन्छ भन्ने कुरो त दुःख गर्नेलाई थाहा हुन्छ नि त। फोटो खिच्ने तातो पनि थाहा र नाटक गरेर भने चाहिँ मलाई चित्तै बुझ्दैन कि।
हो त हो, अब खेत रोप्नु गएपछि दिनै पऱ्यो, त्यहाँ गएर खेत रोप्ने आइल साइल लगाइदिएर आए पो हो भने काम गरेर ल्याउँदाखेरि बिताल्ने अनि हुन्छ त, पार पार लाग्छ कहिले गएको। हामी चाहिँ हुलाक भन्ज्याङ आइपुगिसकेछौँ। हाम्रो कर्ने भाइ खुब रमाउँथ्यो, भ्लगमा आएन दाइ भन्थ्यो, छैन। हाम्रो त्यहाँ गाडीभरि मोमो ल्याएर छ, मोमो, मोमोका डल्ला। आज घुवाइ घुवाइ छ, भोलि बिहान पेटमा गएर घुवाइ घुवाइ भइसक्छ डल्ला। मोमोका डल्ला के गर्नु र, यो डल्लाले गर्छ। बफ momo spicy and very crunchy भन्यो, झोला हालेर स्रुप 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 खायो। ओ टेक्वान्दो, वाह बुढा त पुरै डेन्जर छ है। ल के हो कहाँको बुढा? आ तिनजना सक्दैन, आओ हिँड्दै आओ बुढाहरू। हेर कोदाली, अँ के गर्ला छ, यस्तो हो नि त हो किसान भने। अब बाई बाई मेरो भाइ टोलीहरू, बाई बाई। ए दिने फेरि पुरा गाउँ आएछ, छुट्टै रौनक छ नि, दादाको फेरि छुट्टै स्टाइल छ नि गाउँमा। अब खनाल भ्लग भनेपछि त पुरै चिरपरिचित हो नि गाउँभरि, त्यही सब्सक्राइबरै नभएर ऊ पनि नभए त के मतलब होइन। बालै दिने होइन क्या भिडियो बनाउनेलाई, सुई सुई भिडियो बनाउँदै हिँड्ने हो आफ्नो तालमा, कसैलाई वास्ता गर्ने होइन, सुई सुई। प्रगति छर्क गर्नु छ भने अरूले यो गर्ला ऊ भन्ला भन्नेमा होइन क्या, आफ्नो सुर लाएर गर्ने हो कि भन्छ नि। अरूले यो गर्ला ऊ गर्ला भन्यो भने हाम्रो गाउँपालिका आइपुग्यो, ज्वालामुखी गाउँपालिकाको कार्यालय सात भन्ज्याङ चाहिँ ठ्याक्कै आइपुगिसकेका छौँ हामी। सात भन्ज्याङ बजारको भ्यू चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ। सात भन्ज्याङ यही हो, सात भन्ज्याङ जितमान ट्याक्र्याक्क लाएर। यता चाहिँ मेरो घर छ, लक्ष्मी दिदी बसिरहने यहाँ। This is my house. छोरी आइल है, छोरी कता हो? गुड गर्ले अर्को हातले राइट ह्यान्ड के छ त, एक राइट जान्छौ त के भने आइज एक राइट हान्न पर्ने यसलाई फेरि। मजा आएको छ अलि सिधा हर्न बजाइदेऊ त यतापट्टि टिट्टो पारिदेऊ अलि बेसकन अलि यता छेउमा यहाँ यहाँ क्या यहाँ अँ ल भयो बाई बाई गरिदेऊ ल जाउँ। कहाँ पुग्ने छोरी? छोरी छोरी खै हजुर भने कहाँ पुग्ने? यहीँ भन्नु त नजाने है अहिले है। यहाँ हेर त यी कस्तो मजा आयो? च्याप्प समाउँछ। कान्छा छोरा हेर पाइपको गाडी। ओ ल यति हो है, ट्याक्क छोरीले एक राइड हानिदिएपछि रमाउँछ। यहाँ चाहिँ हाम्रो यहाँ ट्र्याक्टर विनोद दाइको ट्र्याक्टर रेडी। कहाँ गई ओइ बुढी यता समात। यहाँ बुढी आइसक्यो म परेर।